है त साथीभाइहरू, मेरो नाति नातिनीहरू, कानल टुर्स एम्स्टर्डाममा हामी चाहिँ अब टिकट काट्न चिठी लाउँदा नि मलाई भने कि जस्तो क्यामेरा बिबी ओके मलाई हेरिरहेको होइन। जे होस् टिकट काट्दै हुनुहुन्छ दाईहरूले। यो चाहिँ यही तोरीवालीमा चढ्नेवाला सला छम्क्या हो होइन। अघिदेखि गफ हानेको हाने हानेको हाने गरेको बल्ल पालो आउँदैछ है त टिकट काट्ने र चढ्नेवाला। त्यति साह्रो नाइट त भएको छैन, हल्का साँझ परेको बेलामा चढिदिउँ न त क्रुजमा भन्ने छ। कति आफ्नो अनुहार देखाउनु है, तर किन त म यहाँ थिएँ भनेर देखाउनु पऱ्यो नि त त्यो कुरो। खासै यसलाई चाहिँ अन्यथा नलिउँ होइन त दाइ, हो कि नै भन्नु त एकदम हो। उहाँ नि हजुरबा, उहाँ तपाईँको ठाउँ कुन अरे? पोखरा, पोखराको जुर्बा हुनुहुन्छ उहाँ। ल है त छिरियो। यो चाहिँ हाम्रो क्रुज हो, 10 मिनटमा हिँड्छ अरे। म छ अरे है त। यो सोल्टीमा पानीवालामा भुक्क गर्दै आया भाइ यस्तो हुँदो रहेछ यतापट्टिको ड्राइभर सिटमा गुटुटुटुटु गरेर। अनि यहाँनिर चाहिँ यस्तो छ स्थिति। यहाँ चाहिँ हल्ला धेरै नगरौँ भनिरहेको छ, त्यही भएर ल भेचे पनि रहेछ। I'm so happy. Okay के छ गाडी चलाउने हो, भिडियोहरू बनाउँदै गर्छ, धेरै नै बन्छ भिडियोहरू। Okay, that's really nice idea. Okay अङ्ग्रेजीमा म सायद 9मा छ, आइल्समा 9 चाहिँ स्कोर भइसक्यो। अब त्यो 9 भन्दा माथि त जबसम्म ब्रिटिसले राख्दैन तबसम्म खासै दखल नदिने भनेर है।
ठाउँ मेरो यार त्यता
अनि के भन्न चाहनुहुन्छ त क्रुजमा चढ्न पाउँदा? करण दालाई थर्काउनु पर्ने भयो। आया बा।
हल्ला गर्न पाइँदैन,
के हो यो? हल्ला नगर्ने रे। ठिक छ, अब म टुच्चो टुच्चो हल्का देखाउन सक्छु सिनरीहरू। अहिलेलाई चाहिँ हल्ला धेरै नगरौँ है त। जे होस् हाम्रो यात्रा अब एकछिनमा सुरु हुँदैछ। अनि मेरो अगाडि दाई दिदीहरू हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। मैले यहाँबाट चाहिँ के दिन खोजिरहेको छु भन्दाखेरि चाहिँ टाइम ल्याप्स भिडियोहरू यो गोप्रोबाट चाहिँ के हुन्छ नि त, आफ्नो तालमा टाइम ल्याप्स भिडियोहरू हुन्छ। मैले चाहिँ बिच बाँधेर राखिदिन सक्छु, ब्याकग्राउन्ड म्युजिक राखेर यदि म अल्छी भएन भने पछाडि है, अरू बेला भए त अब त्यस्तै हो। अनि टिकटलाई कति पऱ्यो भन्दाखेरि चाहिँ टिकटलाई 13 युरो जति पऱ्यो होइन। किन भन्दाखेरि 13 रुपियाँ 50 पैसा जति थियो होइन, रुपियाँ भनेको युरो है। अनि हाम्रो 11 जनाको ग्रुप भएको हुनाले केही किसिमको डिस्काउन्ट मिलेर चाहिँ 13 युरो जति चाहिँ पऱ्यो। त्यही हो, अब एकछिनमा हिँड्नेवाला चाहिँ म चस्मा चाहिँ यसो नक्कल पार्न मात्र लगाएको हो। अहिले चाहिँ त्यस्तो चस्मा लाउने स्थिति चाहिँ छैन, अलिक घामले यस्तो हान्छ कि भनेर लगाएको मात्र हो है त। त्यही हो, बिचबिचमा अपडेट हल्का फुल्का दिन सक्छु। यहाँ बोल्न चिच्याउनु पाउँदैनौँ, केही केही फुटेजहरू यताउति बिचबिचमा मिक्स हुनसक्छ है त।
When you exit the boat, please check and double check that you have all your belongings and press the Your captain is here to assist you. Now sit back, relax, and enjoy the cruise.
ल है त, हिँडिसक्यो है।
It was an extraordinary time. Politics, art, and business all reached new levels of sophistication. Dutch shipbuilders revolutionized sailing. Amsterdam boasted a thriving stock exchange, and painters like Rembrandt and Vermeer produced remarkable art.
सबले मोबाइल चलाइराखिरहेको छन् है त, चिच्याउन मिल्दैन यहाँ। माथिपट्टि यस्तो छ।
Let's take a step back in time, a big step, to the 12th century. To our left, there was nothing but vast stretches of marshland, lakes, and sea.
यतापट्टि
To our right, at the mouth of the Amstel River.
जे होस् म टुच्चा टुच्चा यतापट्टिबाट पनि भिडियो दिइरहेको छु। यता टाइम ल्याप्स चलिरहेको छ।
The building with flags atop it is the former Scheepvaarthuis, or shipping house. A group of shipping companies ran their businesses from here. This early 20th century building is considered to be the first true example of the Amsterdam School style of architecture. The front of the building is impressively adorned with statues of Neptune, his wife, and four figures that represent the points of the compass. The building is decorated inside and out With all kinds of nautical symbols, anchors, ships, and famous Dutch mariners. It's now a 5-star luxury hotel.
ए, यहीँबाट आउँछ है? ल ठिक छ। जाँदा फेरि एउटा साइड, आउँदा फेरि अर्को साइड हुन्छ कि त? अन्त एक राउन्डै घुम्छ होला दिदी।
The golden age of the 17th century was a stellar time for Amsterdam. From politics and the economy to art like a ship, that wasn't the original intention. The famous Italian architect Renzo Piano designed. Not long after the spire and clocks were added, the tower began to list to one side.
सिली भ्याक आउँदैछ।
With some effort, it was pulled to rights. You might be wondering why so many buildings in the city tip to one side or the other. The ground in Amsterdam, a mix of peat, sand, and soil, is very soft. Because of this, buildings were generally designed to be as light as possible. None were very tall, and they often had lots of windows. For stability, they were built on a bed of wooden piles driven as deep as 15 meters, that's 45 feet, into the ground. But if these piles were exposed to the air, they began to rot, and the buildings they supported sank and shifted. Today, water levels in and around the city are carefully controlled to minimize rotting. When new piles are needed, they're made of concrete. Still, you'll see many a house with a sideways tilt.
यो बाङ्गे घरहरू चाहिँ जानी जानी बनाएको अरे क्या। यो पारीको बाङ्गे जस्तो नि घरहरू बाङ्गे जो पनि जानी जानी बनाएको अरे। घुमायो साथीले।
Name, Stopera. It's derived from the movement against the construction, Stop the Opera.
दामी क्यानल रहेछ गएतिर।
यता पारै रहेछ।
पारवाला टोलीहरू।
Deep colored smoking room. A lady, your hostess would receive you in a light blue
यहाँनिर माथि चन्द्रमा पनि छ होला गाइजहरू। यो चन्द्रमा हो खत्रै जुमान त मेरा बा, खत्रै हो।
Is recorded on the gates themselves.
ल है त, यो एरियातिर आइयो। भर्खर चाहिँ यस्तो दामी इन्भाइरोमेन्ट छ होइन। यो साँझको बेला यस्तो मिठो लाइटिङहरू खत्रै हो, जस मजा आइरहेछ। यो पुलवाला लुक्स मजा लाग्छ क्या मलाई चाहिँ। अब चाहिँ हाम्रो सकिने बेला हुन लाग्यो होला एकछिनमा। यहाँनिर चाहिँ माथिपट्टि कनाल छ होइन, ए भनौँ न कनाल त कनालै हो, माथिपट्टि पुल होला, त्यही भएर यस्तो अँध्यारो छ। अब फेरि पुल सकिन्छ अनि उज्यालो आउँछ क्या। यस्तो यतापट्टि चाहिँ सिटी चाहिँ भइहाल्यो।
Coming full circle, we're now approaching Damrak, the original mouth of the Amstel, and nearing the end of our cruise.
okay, पुल चल्को आइसक्यो।
It's here where the Amstel once met the IJ that a few peasants with dreams of building a future spawned this great city.
अगाडिपट्टि चाहिँ ट्राम देख्न सकिन्छ,
Clearly, their ingenuity and hard work have paid off.
राम्रै हो,
That first dam across the river started a series of events that's led to the incredibly unique and picturesque Amsterdam we're able to enjoy today.
दामी दामी। भ्याइसक्नु लाग्यो त, टाइम भइसक्यो।
लगभग यो ब्याकग्राउन्डमा देख्न सकिन्छ, लगभग 1 घन्टा भइसक्यो होइन। अब हाम्रो चाहिँ एन्ड भयो होला सायद। हामी जहाँ बिगिनिङमा आएको थियौँ एक राउन्ड हानिसकेर यो क्रुजको यात्रा एन्ड भइसकेको छ। अब चाहिँ म यो एन्ड भइसकेको जानकारी गराएँ। त्यहाँपछि यसपछि चाहिँ हाम्रो एकछिन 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 यो अहिले म के भन्दै थिएँ, हाम्रो चाहिँ यात्रा यो क्रुजको एउटा 1 घन्टाको यात्रा चाहिँ यहीँ नै खतम भएको छ। हामी एक सर्कलमा राउन्ड हानेर इन्ड भइसकेको छ। अब चाहिँ मैले यसपछि चाहिँ जुन बिगिनिङबाट इन्डसम्मको टाइम ल्याप्स ब्याकग्राउन्ड म्युजिक चाहिँ हालिदिँदैछु है त ल।
As she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild. The moonlight, the summer sky, it was the best we ever had. And we'll stay young forever. We'll never have regrets. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. We're gonna be, we're gonna be two hearts running wild. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top,
अगाडि देखियो नि टाइम ल्याप्सको सरर होइन। हामी फेरि अगाडि चाहिँ अब यो यतातिर यो नाइटतिरको स्ट्रिट कस्तो देखिन्छ भनेर देखाउँदैछौँ। यस्तो छ है त नेदरल्यान्डको हल्का साँझ पखको स्थिति यस्तो छ। पछाडि ड्राइभर हुँदै हुनुहुन्छ। यहाँनिर चाहिँ आज यो सवारी भइरहेको, ओ सरी सरी सरी, सवारी भएको हुनाले यहाँ चाहिँ एकदम टकराव भयो। सवारी भएको हुनाले खासै यहाँ त्यति झिलिमिली झिलिमिली देखिरहेको छ पुलिसको गाडीहरूको। हामी चाहिँ अब चाहिँ यसो यतातिरको डोमतिर जाऊँ न त भनेर चाहिँ जाँदैछौँ। यो चाहिँ अघि देखाएको थिएन मैले, लाइटहरू यस्तो छ, यो बन्दुकको गोली जस्तो भनेको लाइटको डिजाइन पनि राम्रै लाग्यो होइन। यहाँबाट चाहिँ यो चाहिँ फुलहरू, फुलैको बाटोमा फुलानी हँसाउँछ म तिम्रै होला नि, आउन त। प्लेन गयो यहाँ माथिबाट। हामी हिँड्दै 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 यो कुनै के ठाउँमा आयौँ, केही पनि होइन होला, यो खासै नर्मल बिल्डिङ होला। मैले त यसो झिलिमिली बिल्डिङ देखेँ अनि देखाइदिउँ न त यो आम्स्टरडामको बिल्डिङ हो भनेर यहाँनिर झिलिमिली रुख देखियो, त्यो पनि देखाइदिउँ। अब के छ यहाँ, यो चाहिँ यो के को डल्लो हो, यो टावर, यो पनि देखाइदिउँ। यहाँनिर पनि एकै कला दिइराखेको छ, केही होला यसको चाहिँ लोकेसन आफै है त। यो क्विच हो, क्विच। ऊ माथि चाहिँ चन्द्रमा छ, यो होइन है चन्द्रमा, यो चाहिँ उज्यालो माथिको त्यही यो कुरो होइन। अब यो चाहिँ यो पनि यही डोम हो। ओके, यो चाहिँ डोम हो रे, ल बन्दै रहेछ नि त, कन्स्ट्रक्सनमा रहेछ होइन। डोमहरू पनि मैले देखाइदिइसकेँ तपाईँहरूलाई, डोम पनि देखाइदिएँ तपाईँहरूलाई, हजुरबाको अनुहार पनि देखाइदिएँ। फेरि मिस गरिराख्नु भयो होला एकछिनसम्म होइन, एकछिनसम्म कता जानुभयो मेरो हजुरबुवा भन्ने मिस गरिरह होला होइन।
हो।
चस्मा लगाइएन उज्यालो रहेछ होइन।
हो।
त्यही ऊ त्यहाँ प्लेन पनि छ होइन, ऊ त्यो कताको ए यहाँनिर हो कि देख्दै देख्दैन त मोबाइल त। ल यार यो त प्लेन त हरायो त, जे होस् छ है त्यहाँ, बुझौँ त्यसलाई। जस यो चाहिँ कस्तो राम्रो भ्यू देखेँ, यस्तो सरर घुम्दाखेरि चाहिँ यस्ता त सामान्य नै भ्यू हो नि। त्यही पनि यहाँनिर चाहिँ मैले प्रायः गरेँ होइन, हाम्रो जर्मनीमा भन्दा चाहिँ अलि बेसी नै मोटो बाइक भन्दा नि स्कुटरहरू देखेँ क्या मैले। जस भाइजर अगाडि ठुलो भाइजर राखेर स्कुटरहरू चाहिँ टन्नै नै देखेँ, त्यो भएर सायद स्कुटरहरू धेरै नै चल्छ होला हाम्रोतिर भन्दा है। यो चाहिँ मैले सिनेम्याटिक रे क्या, गफवाला सिनेम्याटिक दिएँ, ठिकै छ। यसमा त्यस्तो साह्रो हेर्नु पनि त केही छैन, ज्ञानगुणको कुरा केही पनि छैन। झुक्केर यहाँसम्म हेर्दै आइएछ भने चाहिँ थुक्क जुने मेरो केही भनेन तोरीले भन्नुहुन्छ होला, ठिकै छ, यसलाई चाहिँ मिलाएर बुझौँ होइन। हामी चाहिँ यो काठमाडौँको एउटा गल्लीमा, यो बानेश्वरको गल्लीमा आज आइयो होइन। साइकल चाहिँ हुँदैन, बाइक हुन्छन्। ठमेल चाहिँ धन्न गएको छैन म र, जस सामान्य यत्रिको यत्रिको गल्ली जस्तो छ होइन। एकछिन हामी त्यो भियन्नामा जाँदा नि ऱ्याप हान्दै हिँडेको गल्ली यस्तै थियो है, सट्ट सर्टकटहरू यत्तिकै। अब हावातालमा यो गल्ली गल्लीबाट हिँडिरहेको छौँ। यतानिर के के छ अरू, अब गन्जाहरू, गान्जा खाने सोल्टीहरूले त गान्जा पाउने ठाउँतिर हुनसक्छ वरिपरि होइन। यहाँ चाहिँ यो चाहिँ अघिको त्यो के भन्छ त्यो के हो चर्च होला, जे होस्। यहाँ चाहिँ अब आम्स्टरडाम त सबैलाई थाहा होला नि त, के को लागि प्रसिद्ध हो। त्यो भएर चाहिँ यसो हेरौँ त पसलहरू कस्तो कस्तो हुँदो रहेछ भनेर मात्र है त। अघि अन्डरग्राउन्डबाट हिँडियो होइन यो क्यानलमा, अब चाहिँ हामी माथिबाट पुलहरू देखिरहेको थियौँ नि अघिको यो एरिया क्या, यस्तो यो झिलिमिली रमाइलो रातमा तिहार, यतापट्टि अर्को तिहार, जे होस् ठिकै छ।
दाजु आउनुहोस् त।
यस्तो छ, यस्तो स्थिति। यतापट्टि चाहिँ अघिको यो बाटो त हिँडेन मलाई, तर जे होस् यस्तो यस्तो त छन् जतासुकै कानालै कानाल, जतासुकै शाखा बाटोहरू विस्तार भएको सब रहेछ क्या यहाँ चाहिँ। एक राउन्ड त घुमायो त्यसै गरी, जे होस्। तर यो बाटो चाहिँ लिगेन होला। यहाँ चाहिँ जस बस्नको लागि यसो आनन्द लिनको लागि ठाउँ रहेछ, मान्छेहरूको एकदम भिडभाड देख्छ। अब चाहिँ हामी फेरि हाम्रो वासस्थानतर्फ फर्किँदैछौँ। हामी अघि आएको होइन, यहाँबाट बस चढ्नेतिर अघि सीबाट गएको थियौँ, अहिले चाहिँ ऊ यहाँनिरबाट गएको थियौँ अघि होइन, 305। अहिले चाहिँ यो आचवाईबाट हामी जाने, यो पूर्वनारायण भन्नेमा जाने हो होइन। त्यही हो, आजको लागि चाहिँ हाम्रो यो भलाकुसारी यहीँ नै हुन्छ जस्तो लाग्यो होइन। आजको जे जे भइरहेछ यताउति होइन मिलाएर राखौँला अथवा कन्टिन्यू गर्न पनि सकिएला यसमा, तर सायद यो अन्तिम नै हुन्छ होला। जस आजको डे 1 चाहिँ सक्सेसफुल्ली सकिसकेको अवस्था। अब घर गएर खाना पकाउने, खाने, च्याप्प सुत्ने होइन। पकाउँदै गरेको अरू एक्स्ट्रा भनेको हामीलाई बोनस कन्टेन्टमा हाल्न पनि सक्छौँ। त्यही हो, अहिलेलाई चाहिँ यो कन्टेन्ट सकियो है त। ल बाई बाई।